जय मसीह सबैलाई। बडो हामी सुन्दर समयमा प्रवेश गरेका छौँ। प्रभुलाई धन्यवाद होस् आजको विशेष समयको लागि। मलाई लाग्छ हामी एउटा नेपाल अहिले विशेष समयमा प्रवेश गरिराखेको छ र डाक्टर हामीको आजको यो वक्ताज्यूले जुन कुराहरू एड्रेस गर्नुभयो, म विश्वास गर्छु यो समसामयिक विषयवस्तु। अनि मलाई लाग्छ अर्को पनि कुरो, जे कुराहरू हामीले सुन्यौँ उहाँले व्यक्त गर्नुभयो, यो अझ वाइडर कम्युनिटीको निम्ति हुन सकेको भए राम्रो हुन्थ्यो कि। नेपालमा अहिले यो इसाईहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन यो सामान्य कुरो हो, तर विशिष्ट कुरो चाहिँ पास्टरहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन, यो बर्निङ इस्युको रूपमा आइराखेको छ। र समसामयिक नितान्तै समयमा नेपाल राष्ट्रिय क्रिस्टीय महासङ्घ नेपालले जुन खालको आजको यो कार्यक्रमको तय गर्नुभयो, म एकदम आभार व्यक्त गर्न चाहन्छु। अहिले यो सन्देश इसाईहरूले राजनीति गर्नुहुन्छ तर चर्चले राजनीति गर्नु हुँदैन। यो डेफिनेट, यो डिफ्याक्टो कुरा हो होइन, यो क्लियर कट हुनुपर्छ। र मैले नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट पनि हामीले यो अडान लिएका छौँ। तपाईँ राजनीति गर्नुहोस्, समुन्नत राष्ट्र निर्माण गर्ने सपना देख्नुहोस्, दर्शन देख्नुहोस्, बोझ बोक्नुहोस्। तपाईँ कुनै पनि मान्छे धरतीमा जन्मेपछि पोलिटिकल बिङ हो, राजनीतिक प्राणी हो। मैले सधैँ भन्ने गर्छु, उसले पिएको पानी, ऊ हिँडेको बाटो, आमाको थाङ्ना जो बेरेर नानीलाई बेरेको हुन्छ, त्यो किन्ने लुगा पनि को मूल्य पनि political decided. Water we drink political decided everything. तर कुरो यति हो, आजको वक्ता जो डाक्टर भाइले सेयर गर्नुभयो, एक्टिभ, सक्रिय, निष्क्रिय के हुने हो, त्यो चाहिँ अर्को कुरो हो। र अर्को कुरो हामीले विचार गर्दा हुँदै मलाई असाध्यै मनपर्ने विषयवस्तु उहाँले एड्रेस गर्नुभयो। म यो पनि ठान्दछु, यो मेची महाकाली नेपालको सातै प्रदेशका बढ्दै गरेको मण्डली समुदायको निम्ति अर्को एउटा सन्देश जान पर्ने हो। मलाई आशा छ डाक्टर मनोजले यो विषयमा अझ सोध्नुहुनेछ आगामी दिनहरूको निम्ति नेपालको मण्डलीको अहिलेको अवस्था हेरिकन। र चर्चभित्र सेवारत रहेको पास्टरहरूले पोलिटिक्स गर्नुहुन्छ कि हुँदैन। र आज हामीले सुनेको सन्देशले एउटा जुन लाइन ड्र गरेको छ, अनि यो लाइनभित्र चर्च आउनुपर्छ, चर्चले कुरा बुझ्नुपर्छ। र पास्टरहरू जसलाई गोठालोको सेवा गर्ने बोलावट भएको छ, र म एनसिएफको झन्डै लगभग धेरै प्रदेशमा घुम्छु र कुनै पनि प्रभुको बोलावट पाएका पास्टर जसले पुलपिटबाट हरेक हप्ता सेवा गर्नुहुन्छ, राजनीति पर्टिकुलर राजनीतिको झन्डा मुनि आउनु हुँदैन। कारण मण्डलीभित्र जिन्दाबाद मुर्दाबाद चल्दैन, होइन? सडकमा पो चल्छ। काङ्ग्रेसको विरुद्धमा एमाले, एमालेको विरुद्धमा काङ्ग्रेस, माओवादीको विरुद्धमा कुनै के कुनै के हुन्छ, तर मण्डलीमा त्यो चल्दैन। प्रभुको भोज चलाउने पास्टरको हातले ढुङ्गा मुढा पनि गर्छ सडकमा, प्रभु भोजको टेबल पनि कसरी चलाउँछ? यो सन्देश हामीले प्रवाह गरेका छौँ एनसिएफमा चाहिँ। It has to, यो एकदम नै तपाईँहरूले जुन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जुन खालको आज कार्यक्रमको आयोजना गर्नुभएको छ र आगामी दिनहरूमा तपाईँहरूले धेरैलाई लाग्छ कि हामीलाई लाग्छ हरियो मकै खाने बेला चाहिँ साउन र भदौ हो नि त मौसम, होइन?
धान काट्ने पनि कहिले हो? मङ्सिरमा हो। तर हिजो आज विकासे धान, विकासे मकै पनि तपाईँ भदौ नै आउनुपर्छ, हरियो मकै खानु पर्दैन नि। तर नेचुरली हरियो मकै खान तपाईँ साउन भदौ नै कुर्नुपर्छ। एकदम नै नेचुरली प्राकृतिक प्रकारले पाक्ने धान बालीको कटनी गर्न मङ्सिरै कुर्नुपर्छ। तर आजको यो सन्दर्भ जो छ, सायद यही गोष्ठी, सायद यही कार्यक्रम 5 वर्ष अगाडि, 10 वर्ष अगाडि गरेको भए त्यति सान्दर्भिक हुन्थेन कि। तर आज नेपालको निम्ति आसन्न अगाडि, हाम्रो अगाडि चुनाव छ नि त, होइन? चुनाव छ। अनि क्रिस्चियनहरूले पनि हाँक्ने खालको कतिवटा पार्टी छ भाइ, खोइ हाम्रो सिबी भाइ कति जानुभएछ अध्यक्षज्यू? हजुर, कतिजना पार्टी छ भाइ हाम्रो यहाँ क्रिस्चियनहरूको? 6वटा कि 5वटा छ नेपालमा। अमेरिका जस्तो महाशक्तिशाली राष्ट्रको अगाडि हाम्रो जम्मा दुईवटा पार्टी छ, डेमोक्रेट र रिपब्लिकन। बेलायतमा जानुहोस्, लेबर पार्टी र कन्जर्भेटिभ पार्टी छ, पनि के के छ। हाम्रो देशमा 110वटा पार्टी भइसक्यो। त्यो मध्येमा हाम्रो सामाजिक एकता पार्टी पनि भयो, होइन र भने हो कि काहीँ नभएको जात्रा र तर यो देशमा हामीले भुल्नु हुँदैन, यो प्रकृतिले अति सुन्दर मनोरम देशमा परमेश्वरले हामीलाई राख्नु भएको छ। हाम्रो दायित्व हो यो देशको निम्ति प्रार्थना गर्नु। र आज बिहान हामीले दिउँसो हामीले सुनेको एउटा क्रिस्चियनहरूले एउटा जुन एउटा राजनीति तथा मण्डलीको बिचमा जुन खालको एउटा अहिले जुन खालको जल्दो एउटा एकदम बर्निङ इस्यु अहिलेको निम्ति हाम्रो निम्ति थुप्रै पास्टरहरूले चुनाव लड्दै हुनुहुन्छ। मेरो सम्पर्कमा थुप्रै पास्टरहरू हुनुहुन्छ, जुनहरू कोही काङ्ग्रेसबाट, कोही एमालेबाट, कोही जनमोर्चाबाट, कोही कताबाट, कोही वडा अध्यक्ष हुनुभएको छ, मेयरहरू हुनुभएको छ, उपमेयरहरू हुनुहुन्छ। तर पास्टरहरूको निम्ति यो चासोको विषय हो। चर्चले पोलिटिक्स गर्ने, असल पोलिटिक्स गर्ने दानियल जन्माउन सक्छ, तर चर्चले पोलिटिक्स गर्दैन, होइन? आज बिहान हामीले सुनेको कुराको लागि मलाई यो यद्यपि हिजो एकदम छोटो सूचनामा म आउँ कि नआउँ चाहिँ भएको हो, तर टपिक्स हेरेँ मैले। टपिक्स हेरेपछि मलाई एकदम नै चासो लाग्यो। मेरो मण्डलीबाट म एक्लै आएको छुइनँ, मैले 4-5 जना लिएर आएको छु। म चाहन्छु मसँगै सेवा गर्ने भाइ बहिनीहरूले यो सन्दर्भलाई बुझोस्, ताकि उहाँहरूले बुझाउन सकोस्। यो ज्यादै नै अपरिहार्य, जति हामी बुझ्छौँ त्यति बुझाउने त हो। त्यसकारण Doctor Manoj, want to thank you so much for coming and for sharing this very thoughtful thoughts, होइन, हामीको माझमा। र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट म तपाईँहरूलाई बधाई दिन चाहन्छु। महासङ्घलाई यो कार्यक्रमको तर्जुमा गर्नुभएको रहेछ। अनि यो कार्यक्रमको अध्यक्षज्यू मेरो धेरै आदरणीय व्यक्तित्व हुनुहुन्छ, डाक्टर फिलिमन छेत्रीलाई, तपाईँको उपाध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू सबैलाई म राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यस्तै असल असल कुराहरू कोसेली लिएर नेपालको मण्डली सामु उदाउनुहोस्, सेवा गर्नुहोस्, हाम्रो शुभकामना छ। अलिकति छुनुभयो अघि नै यहाँ गतिविधि व्याख्या गर्ने व्यक्तिहरूले हामीहरू अलिक तीन एकै भएका छौँ। आमेन। तीन एकै भएका छौँ। अब यो हामी बल्ल बल्ल एकसँगै चाहिँ भएका छौँ। अब जानु त बाँकी नै छ। जाने क्रममा के के हुने हो, कस्तो कस्तो हुने हो थाहा भएन हामीलाई, तर जे हुन्छ असल हुन्छ। आमेन। जे बोलिन्छ असल बोलिन्छ, जे गरिन्छ असल गरिन्छ, जहाँ बसिन्छ त्यो ठिक ठाउँमा बसिन्छ हामी। त्यसरी दृढ सङ्कल्प भएर जानुपर्छ। र आज बिहान बेलुन दिउँसो मलाई पनि बोलाउनु भएको लागि म महासङ्घको अध्यक्षज्यू लगायत तपाईँ सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट। जय मसीह,